सो गाइस, हामी यहाँ पुगिसक्यो ऐतिहासिक रानीका दरबार होइन, कसरी स्थापना भएको थियो, के के भएको थियो, सब कुरा यसमा लेखिएको छ। सब राजा रानी बस्ने चेयरहरू पनि खतरा रहेछ त श्याम होइन। अहिले त्यो उसले बस्छ नि, त्यो के हो राष्ट्रपतिले बस्ने श्याम त्यस्तै चेयर छ त यहाँ राष्ट्रपतिले बस्ने यो सानो अहिले यस्तै चेयरमा बसिरहेको हुन्छ नि राष्ट्रपतिले। यहाँ माथि देख्नुहुन्छ राजाले बनाएको रानीको लागि राजमहल, आफ्नो रानीको लागि सम्झनाको लागि बनाएको राजमहलमा हामी घुमेर भ्याइसक्यो। सो गाइस होइन,
यता तर्साउँछ क्या।
होइन होला यार। हेर्नु, Hello everyone, good morning, come to back another episode. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हेलो गाइस, आज हामी रानीमहल जाँदैछौँ। सो फाइनल्ली बेलुका समथिङ 3 बज्न लागिसक्यो टाइम पनि होइन गाइस।
ए रानी महल जाने यही होइन बाटो?
यही हो, thank you. बाटो सिधै अब हामी यहाँबाट सिधा रानीमहल जान्छ। रानीमहल यहाँ फेमस ठाउँ छ अरे होइन, घुम्नको लागि इन्जोय गरिन्छ आजको डेमा रानीमहल गएर गाइज। अनि सो फ्यान्टास्टिक हुनेवाला छ। जाडो त हावाले त मार्दो रहेछ यहाँ, जाडो पर्दो रहेछ यहाँ, अलिक घामै नपर्दो रहेछ कि यो ठाउँ अलि यहाँ भित्रभित्र। सो आज मेलामा गएको थियौँ, मेलामा मान्छे भन्ने त्यहाँ नदेखेर अब यसो रानीमहल गएर आइदिउँ भन्ने हो। सो यहाँदेखि आधा घन्टा जति लाग्छ होला। हेर्ছি रानीमहल जानेछु यहाँबाट। देखिँदैन नजिकै छ है यहाँबाट। अनि फाइनल्ली हामी रानीमहल गएर रानीमहलबाट आउनेछौँ यता ब्याक, फेरि यहीबाट आउने हो पछि आउँदाखेरि पनि। सो गाइस, यता घामै नपर्ने बाटो रहेछ यहाँ भित्रभित्र, चिसोले मार्ने रहेछ। अनि हामी यो बाटो चल्ने जुस भन्ने, आहा आहो सिट, भित्र चिसो हुने रहेछ लास्ट। यता भयो कि यता रह्यो, फेरि दुईवटा बाटो लाग्यो, यताबाट जाने हो रानीमहल जाने दा यो।
महल यही होइन जाने।
ए thank you, सिधै ओह्रालो। सो गाइस, हामी यहाँदेखि सिधै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो रानीमहल पुग्नेछौँ। अनि रानीमहलबाट स्वाट्टै माथि जानेछौँ। ओह्रालै छ र बाटो। आमामामा, यहाँ पनि पुरै गाउँै गाउँ रहेछ यार, तल पनि कति धेरै
आज पनि नपर्ने।
ट्रेन चाहिँ लास्ट बस्न लागि लाइक यहाँ पुगिसक्यो। तेरिका लास्ट हावा लाग्ने रहेछ। स्टेसनहरू नि ओह्रालै ओह्रालो भनेर
हो यहाँ
यहाँबाट ओह्रालो जानुपर्ने रहेछ। ल ट्याक्कै रानीमहल रिसोर्ट भन्ने आयो त यार, ट्याक्कै 1 किलोमिटर टाढा रहेछ, 11 500। यस ओह्रालो हामी लागिसक्यो गाइस ओह्रालोमा, रानीमहल जाने बाटोको ओह्रालो स्वाटै। यहाँदेखि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जान्छ। बाइक चाहिँ न्युट्रलमा हिँडिरहेछ। डाँडा डाँडा पनि हेर्न बवाल छ त्यहाँ पनि, त्यहाँ डाँडा डाँडा डाँडाहरू माथि माथि यता साइड सुन्तला ल्याएर पनि बेच्नु हुने रहेछ यहाँ माथि। कति ओह्रालो जानुपर्ने हो, आमामामा, बाटो टुप्पोमा अब छौँ कि जस्तो लागिरहेछ। यताउता गाउँ गाउँ छ कतै, त्यहाँ पुरा गाउँ बनाएको छ कि यो चाहिँ बवालै बनाएको छ गाउँ चाहिँ यहाँको, डेन्जर बनाएको छ। फाइनल्ली गाइस यहाँबाट बब्बाल भ्यू देखिँदो रहेछ। यो डाँडामा पुग्यो, यता पनि गाउँ छ, यता पनि गाउँ छ, गाउँ पनि माथि त्यहाँसम्म पनि रोडै रोड हानिरहेको छैन यहाँ।
ऊ त्यो डाँडाको पछाडि है त ठ्याक्कै उयो उतापट्टि डाँडा छ नि, उयो कालो अँध्यारो भएको हो, त्यसको उता छेउपट्टि।
को त्यति टाढा हो, त्यहाँ त घामै पर्दैन होला त यार।
घाम पर्छ।
फेरि चिसोले मार्छ यार त्यो ठाउँ त। ओ my, त्यहाँ घामै परेको छैन, त्यति टाढा हो र भने
कस्तो ठाउँ गएर मल बनाएको थियो साथीले।
ए त्यो त लास्ट टाढा छ यार, औडै टाढा छ यार त्यो त लास्ट। त्यहाँ त नजाने त्यति टाढा त। आमा रानीमहल त लास्ट टाढो रहेछ गाइस। यार आमाको भएर चिसो हावाले जन्माएको छ, यस्तो चिसो भइरहेको थियो। त्यहाँदेखि यहाँ आउन कति टाइम लाग्ने होला आमा। सो गाइस रानीमहल पुगेरै आउँछौँ हामी। पुग्न चाहिँ कति टाढा रानीहरू घुम्छ। रानीमहल तानसिङको पाल्पाको रानीमहल थाहा छ, पाल्पाको रानीमहल। यहाँ गाउँ चाहिँ डेन्जर बनाएको छ हौ।
माथि माथिसम्म पनि गाउँै छ। Let's see, जान्छौँ, इन्जोय गर्छ गाइज। सो गाइज, रानीमहल जान हामी पुग्न अझै पनि 7-8 किलोमिटर छ यहाँदै। नजिकै होला भनेर आएको त लास्ट टाढा रहेछ हौ। यहाँ चिसो हावाले पनि लास्ट मार्ने रहेछ। ज्याकेट पनि लगाएको छैन, यो लगाएर आएको छ ज्याकेट त आज नुहाउन बाहेक त अलरेडी चिसो भइरहेछ, नुहाएन गएर पनि होइन। अब 8 किलोमिटर छ यहाँदै। Let's see, हेरौँ अब फाइनल्ली पुगेरै आउँछौँ रानीमहल। सब देखाउने छौँ गाइज रानीमहलको बारेमा। त्यही बेला फेरि सिधै उकालै उकालो पर्ने रहेछ यहाँ जाँदाखेरि। यहाँ सही भनेर रहेछ, त्यहीभन्दा पछाडि रहेछ। यहाँ त घाम पनि नपर्ने रहेछ भए, पुरै अँध्यारो छ त्यहाँ। यहाँ मान्छे घुम्न आउँछ होला त है, शनिबार टाइम टन्नै आउँछ होला। खतरा छ। ओ यस्तो यहाँ खोलामा पानीको लागि बन्दै रहेछ यहाँ गाइज। टाढो छ यो, सिधा अपोजिट साइड जाने हामी पछाडि। यहाँ पुग्यो, माथि माथिबाट हेर्दा कति टाढा देखिन्थ्यो यो। अहिले नजिकै आइपुगिसक्यो फाइनल्ली। अब पुग्ने पुग्ने बेला भइसक्यो भनौँ। यहाँ माथि माथिबाट देखिन्छ नि उयो डाँडा है, उयो डाँडा होइन, माथि माथिबाट देख्थ्यौँ हामीले। अहिले नजिकै यहीँ साँच्चै भन्दा पुग्नै लागिसक्यो फाइनल्ली रानीमहल। ओ लास्ट जाडो छ आमा। गाइस, यहाँ माथि पहाड हेर्न सक्नुहुन्छ हामीले, घामै पर्दो रहेन यहाँ, चिसोले मारिसक्यो यहाँ। ओ बाटो चाहिँ डेन्जर छ, माथि पहाड हेर्नु हरियाली खतरा हिउली छ नि यस्तो ठाउँमा पनि आम्मा बबाल छ। यहाँ चाहिँ फेरि बजार जस्तो अलि होटल बस्न लागेको रहेछ, दुइटै रेस्टुरेन्ट रहेछ यहाँ नजिक खोलाको बिचैमा होइन। यहाँ टाढाबाट आयो, यता पनि पहाड छ, यता पनि पहाड छ, यता पनि पहाड छ। अनि हामी यता छ यहाँ। जाडो चाहिँ उक्लै घामै पर्दो रहेनछ क्या यहाँ होइन। कस्तो माथि पुरै यता वरिपरि पहाड डाँडै डाँडाले भेटिरहेको छ, घाम पर्ने ठाउँै छैन कि। तर रोड चाहिँ दामी छ, यो चाहिँ ठिक लाग्यो। ओ रानीमहल आनेको यता यस्तो पहाड छ यहाँ माथि, आमामा पहाड, यता पनि पहाड छ। तर यो बिचमा रोड चाहिँ राम्रो तरिकाले बनाएको क्या मान्छेले यार यहाँ होइन। यस्तो पहाडको बिचमा रोड ल्याउनु भने। यहाँ चाहिँ खोला छ, यता चाहिँ खोला छ, सानो पुरै पहाडै पहाड। फाइनल्ली हामीले अघि माथि माथिबाट डाँडा चाहिँ यही माथिको यही हो गाइस होइन। त्यो डाँडाको सिधा हामी अपोजिट साइड यहाँ पुगिसक्यो पछाडि। यहाँ चाहिँ नजिकै होला होइन। ओ यहाँ चाहिँ दामी देखिँदो रहेछ। आमामामामा गाइस, क्या बबाल।
ओह्रालो छ नि यहाँ गाडीहरू नतान्ने ओह्रालो छ कि।
ओ ओह्रालो त लास्ट रहेछ यार यहाँ त। आमामामा यहाँ हेर्नु जङ्गल हेर्नु त यार। यहाँ चाहिँ घुमाउनु त इन्जोय हुन मजा छ यहाँ चाहिँ। तर यो हरियो हरियो भएको ठाउँमा आयो भने यस्तो बबाल मजा आउँछ है। पुरै हेर्नु कस्तो चिसो छ, खतरा रहेछ नि यहाँ। रानी महल भनेको जङ्गलै जङ्गलको रानी महल हो कि के हो जस्तो लागेको छ। आमा त्यहाँ हेर्नु त कस्तो बवाल छ। ओ my God, आमा हेरेको हेरेकै मजाले छ यार यहाँ त। है यस्तो दामी छ। माथि हेर्ने भने यस्तो दामी दामी छ यहाँ। पुरै जङ्गल रहेछ यहाँ। जङ्गलमा त डर पनि लाग्छ यार माथि पुग्यो भने। त्यसले दबाउला जस्तो छ यहाँ जङ्गल त, बवाल खतरा छ जङ्गल गाइस, बवाल लाग्यो मलाई त। फेरि हेर्नु त त्यहाँ माथिबाट नदेख्यो, यहाँ तल तल यहाँसम्म गाउँ बसिरहेको छ। अब यहाँ यस्तो खतरा छ यो माथि पहाड हेर्नु न गाइस, आमा यस्तो दामी छ नि यहाँ पहाड। ओ my God, माथिबाट त्यहाँबाट मान्छे खस्यो भने यहीँ पर्छ, सिधा रोडमा पर्थ्यो यहाँ। आमा खतरा। अनि फेरि यहाँ पनि गाउँ रहेछ कि यहाँ यस्तो आयो आमा, हामी कति डाँडा काटिसक्यो उता उताबाट यार। यहाँ पुगिसकेर पनि उता उताबाट आएको हामी त। अब जाडो चाहिँ यहाँ घामै नपर्दो रहेछ कि कतिखेरै पुरा यताउता डाँडै डाँडा जङ्गलै जङ्गल छ, कसरी पर्नु यहाँ घाम पनि। ओ यहाँ कहाँ बस चढ्नु है, म त कसरी यहाँ त बस त्यही भएर यस्तो सानो उ गाह्रोहरू गाडीहरू आउने रहेछ।
झर्ना आयो, पानी सुकेछ यहाँ त।
ओ बाप्रे, अहिले चाहिँ पानी सुकेको रहेछ गाइस, खतरा छ यहाँबाट। ओ माथिबाट पानी पऱ्यो भने हेर्नु त, ओ झर्ना जस्तो तल छ। त्यो आउने अहिले पानी रहेनछ। बाटो चाहिँ हेर्नु त मोमो तल क्या, यस्तो सिरियम। तलबाट आउने बेला त बाइकदेखि दुईतिर नै आउनुपर्छ, नभए त जान्दैन। ओ क्या बवाल बवाल ठाउँ रहेछ। अनि लास्ट धेरै आयो यार, अनएक्सपेक्टेड। ओ माइक हेर्नु त त्यो बाटो बनाएर रहेछ त्यहाँ। पानी हेर्नु, त्यो बाटो त डेन्जर रहेछ हौ। अलिक तलबाट हान्न मिल्दिएको भए चढ्ने थियो होला। खतरा तरिकाले बनाएको यो बाटो चाहिँ मान्नै पर्छ गाइस। अब हामी पुग्नै लागिसक्यो, घाम मन्ने परेकै छैन यार यो बाटोमा, जाडोले मारिसक्यो। फाइनली सो गाइस हामी रानीमहल पुगिसक्यो। यहाँ रानीमहल गेस्ट हाउस भन्ने रहेछ, नम्बर 1 ठुलो ठुलो अक्षर लेखाइरहेको छ यहाँ। यो माथिको यो के हो, यहीँभित्र जानुपर्ने। ए माथि यहाँ पुरै खोलाको उसैमा रहेछ त यार। फाइनली गाइस हामी पुगिसक्यो रानीमहल। अब यहाँभित्र डेट चाहिँ यहाँ अलिक बजार टाइप जस्तो हुने रहेछ। अनि होइन खानेकुराहरू खाजा साजा ट्याक्क हो माइको मान्छे टुरमा पनि ल्याइरहेको छ त हेर्नु त्यहाँ। त्यहाँ चाहिँ खतरा आइरहेको छ के यहाँभित्र छिर्नु पर्यो अब हामी फाइनल्ली। गाइस ओ सेतै सेतो रानी महल। सो गाइस फाइनल्ली हामी रानी महलमा पुगिसक्यो होइन। यहाँ पुरै खोलै खोला छ पहिला मैले सो फाइनल्ली अहिले याद आयो यो महल होइन। माथि and this opposite side white कलरको यहाँ गाडीहरू छ, मान्छेहरू धेरै आएर रहेछन् आज। स्टुडेन्ट पनि आउने रहेछन् होइन, टुरिस्टहरू पनि रहेछन् यहाँ आउने। सो हामी यहाँ माथि गएर let's चाहिँ पुरा देखाउने छु महल, रानी महल होइन। यो चाहिँ पाल्पा जिल्लामा पर्ने रहेछ। ट्याक्कै आज यहाँ घुम्न पाइयो। सो let's चाहिँ यहाँभित्र जानेछ हामी, के के छ कस्तो कस्तो छ पुरा देखाउने छु गाइस। सो गाइस हामी यहाँ पुगिसक्यो ऐतिहासिक रानीघाट दरबार होइन। यो कसरी स्थापना भएको थियो, के के भएको थियो सब कुरा यसमा लेखिएको छ, सब देख्न पाउनुहुन्छ यहाँ पुरै डिटेल होइन। अब यहाँभित्र जानेछौँ। ए तानसिंह नगरपालिका पाल्पा जिल्लामा पर्छ। Let's see यहाँभित्र हामी माथि गएर आउँछौँ गाइस, पुरै घुमेर आउँछौँ यहाँ माथि अब। सो गाइस यहाँ तल खोलै खोला छ, खोलाको माथि यो मल धेरै पुरानो भइसकेको रहेछ है। कहिले यहाँ यो बर्खामा यहाँसम्म पानी आएर रहेछ, यहाँ माथि माथि यहाँ पानी आएर अब हामी सो आइपुगिसक्यो। अब यो रानी महल पुरा घुमेर महल पुरै ट्याक्कै हेर्नु त कम खतरा छ हो, नाइस। सो गाइस हामी फाइनल्ली पुगिसक्यो रानी महल। खतरा राजाले बनाएको ऐतिहासिक ठाउँ खतरा छ होइन, बब्बाल। यो महल कति वर्ष पुरानो भयो होला होइन, शिव मन्दिर कति वर्ष पुरानो भयो होला, धोलो धोलो पुरै ब्ल्याक ब्ल्याक कलरको भइरहेको छ कि, पुरै धेरै पुरानो भइसकेको रहेछ हेर्नु त। आमामा कति धेरै पुरानो भइसकेको रहेछ कि होइन। अब यसलाई नयाँ बनाउनु लागि कलर सलर लगाइदियो, नयाँ बनाइदियो त खतरा देखिन्थ्यो होला।
जस्तो छ पहिलाको त्यस्तै छोडिदिएको कि यो पहिलाको मान्छेलाई कलर लगाएपछि रङ्गीन पछि बनायो भने पहिला राजा जस्तो बनाएको छोड्यो त्यस्तै तरिकाले
ओ आमा, ओ मा, राजाको दिमाग त आएकै हो है त्यो त।
यो सिमेन्ट होइन कि यो फेरि यो अर्कै चिजहरू छ क्या यहाँभित्र।
राजाले यस्तो बनाएको थियो होइन रानी महल, जस्तो थियो त्यस्तै छोडिदिएको छ है। त्यहाँ इट्टाहरू राखेर रहेछ यहाँ तल। सो गाइस हामी फाइनल्ली यो रानी महलमा पुगिसक्यो। बिचमा यो बर्खामा पानी आएर ठुल्ठुलो हुने रहेछ कि, यहीँसम्म आएको थियो हामीले हेरेको थियो नि युट्युबमा। वा नाइस, तल हेऱ्यो ब्याकग्राउन्ड बवाल, पानी अहिले त सानो छ, अहिले त धेरै ठुलो छैन होइन। यहाँ पुरै यो देख्न सक्नुहुन्छ, जस्तो पहिला राजाहरूले बनाएको थियो नि सेम टु सेम, केही पनि चेन्ज छैन कि यसमा होइन। कलर सलर लगाउने काम केही पनि छैन। आज हामी समथिङ 11-13 किलोमिटर त्यहाँदेखि यहाँ आएर यहाँ पुग्यो। अब यहाँ माथि चाहिँ घुमेर आउँछौँ, पुरै घुम्छौँ के के छ रहेछ त्यही है।
फोटोग्राफर छ कि एउटा केटी यहाँ कमाउँछ
यसले कमाउने जस्तो छ यहाँ हेर्नु त। आमा माथि माथि फेरि यस्तो कार्ड राखेर रहेछ, यस्तो कार्डहरू है, यस्तो कार्ड हेर्नु बलिलो चल्यो पनि केही भएको छैन है। माको चाहिँ कति वर्ष पुरानो
पुरै उक्किन्छ कि यो यस्तो।
सिमेन्ट कहाँ उकिन्छ त नि यसरी?
केहीले बनाएर रहेछ यार, खतरा छ है गाइस। यस्तो हेर्नु, माथि चाहिँ गार्डनी कार्ड छ, तल चाहिँ यहाँ हामी यहाँ राजाले बनाएको नि। आमामा स्याम टु स्याम माथि त्यो के पुरानो जस्तो छ त्यस्तै छ है। राजाको पालामा आइडिया त निकै। फाइनली हामी यहाँ पुगिसक्यो रानी महलको टपमा। वा, त्यहाँ हेर्दाखेरि त बब्बाल युनिक देखिन्छ। सो गाइस खतरा देखिन्छ नि यहाँदेखि। यहाँ हेर्नु त कम आइडियाको त हो कि यहाँ नजिक फेरि यो है। यस्तो हेर्न, पानी यो कहाँबाट आउँछ होला, पानीको पाइपहरू पनि मेसिनहरू लगाइदिएको छ। त्यसको दिमाग त आएको हो त्यति। यस्तो दामी बनेको छ नि एउटा ढुङ्गामा।
खाना खाएपछि गएर बस्ने ठाउँहरू यहाँ माथि।
खाना खाएर बस्ने है। आमा ऊ त्यहाँ फ्रेस, यहाँ यता जानु दिन्न क्या, यता स्वच्छ छ,
यता खतरा छ, नजाने अरे भत्किन्ला फेरि आयो।
ए अस्वच्छ छ अरे, खराब छ, भत्किन लागेको रहेछ। यस्तो हेर्नु त दिमाग त हो कि माको छ टेक्नु। यहाँ फेरि गार्डन जस्तै अगाडि हेर्नु, यहाँ फेरि तरकारी सरकारी लगाउनुको लागि यस्तो रहेछ यहाँ। आमामा, तर यहाँबाट हेर्दा तर युनिक देखिँदो रहेछ, खतरा देखिँदो रहेछ, बब्बाल छ गाइस, यस्तो दामी छ नि। आमा नाइस। यता हेर्दाखेरि यता हेर्दा पनि यो त ओ my God रानी।
मान्छे आएर त्यसरी त्यहाँ के त्यहाँ क्याम्प बस्छन्, क्याम्प खाएर हान्ने ठाउँमा त्यता क्याम्प लिएर बस्छन् त्यहाँ।
यता भयो हेर्नु, यहाँ तल समुद्र ट्याक्कै पुरै तालहरू देखियो, जस्तै बर्खा हेर्नु ऊ त्यो पुरै पानी नै हुन्छ। यहाँ माथिबाट हेर्दाखेरि पनि तल यस्तो रानी, तर खतरा डेन्जर ठाउँमा लगाएको नि यो यार होइन। डर छ, यता खोलै खोला छ, यो छ उसको इतिहास पुरै हेर्न पाउँछौ भने हेर्नुहोस्। ऐतिहासिक रानी घाट दरबारको पुरै इतिहास कसरी बन्यो, के भयो, डिटेल कुरा यहाँ छ गाइस होइन। यहाँ लेखेको छ नम्बर 1 धीर शमशेर, 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेर। त ढुङ्गै ढुङ्गा छ होइन, तर मा यस्तो ठाउँ छ होइन, यस्तो ढुङ्गै ढुङ्गा, तर डेन्जर तरिका चाहिँ आमामा बनाउने मान्छे त हो गाइस।
ढुङ्गै हो त यो पुरै।
यस्तो दामी बनाएछ नि समुद्र तल ट्याक्कै समुद्र देखिरहेको छ। यहाँबाट माथिबाट हेऱ्यो भने ट्याक्कै बाहिर बस्न बित्तिकै यस्तो राजाहरूको यो महलमा आमा राजा रानी बस्ने चेयरहरू पनि खतरा रहेछ त सानो होइन। अहिले त्यो उसले बस्छ नि, त्यो के हो राष्ट्रपतिले बस्ने श्याम त्यस्तै चेयर छ त राष्ट्रपतिले बस्ने। यो सानो यो अहिले यस्तै चेयरमा बसिरहेको हुन्छ नि राष्ट्रपतिले। त्यो काठको हो कि सुनको हो पछाडिमा राजा रानी हेर्न शिर खतरा आमामा डेन्जर तरिकाले फोटो हेऱ्यो। तर त्यो बनाएको बेला त खतरा देखिने रहेछ नि होइन। मा हेर्न वाइट खतरा हो मा। अहिले त्यो धेरै पुरानो भयो, कलर सलर लगाइदिएको भए त यस्तो त्यो यति चाहिँ राखेको रहेछ हौ यहाँ काम गर्ने। सो गाइज फाइनल्ली हामी यहाँ ओ लाइट पनि दामी बल्ने रहेछ हौ यहाँ नजिक। यहाँ रानी महलको राजाले बनाएको दरबारभित्र पुगिसक्यो। यो दरबार, यो रानी महलमा अब रानीको खाँचो छ। राजाहरू अलरेडी भइसक्यो, अब रानीको चाहिएको छ। अब हामी यहाँ माथि घुमेर आउनेछौँ। सो गाइज आज जे होस् ओ पहिला इन्जिनियरहरू त्यतिखेरको इन्डियाबाट ल्याएर इन्जिनियरहरू my God हेर्नुहोस् यहाँ पुरै फुलहरूको यहाँ यसरी राखिरहेको छ सजाएर ट्याक्कै माथि माथि फुलहरू त्यो माथि त्यतिखेरको होइन काठको यो चाहिँ सिँढीहरू काठको बनाएर रहेछ यहाँभन्दा माथि। सो यता अनि लेफ्ट यहाँ कतिवटा तल रहेछ हौ, कतिवटा घरमा। यो रानी महलमा पुगिसक्यो होइन। रानी महलमा मान्छेहरू यस्तो युनिक ठाउँ छ नि हेर्नु न, कम खतरा ठाउँमा लागेको छ यो महलमा। हामी गएर यस्तो इन्जोय एक्साइटेड। पछाडि हेर्दाखेरि तल समुद्र दुईवटा ताल छन्, एउटा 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 त्यहाँ छ, एउटा त्यहाँ छ। हेर्नको लागि सब डिटेलहरू यसको हिस्टोरी कसरी बन्यो ऐतिहासिक बोर्डमा अगाडि मैले खिचिरहेको छु बोर्डमा, त्यो बोर्डमा डिटेल तरिकाले हेर्न सक्नुहुन्छ। यहाँबाट हेऱ्यो भनेपछि आमा म पछाडिको भ्यू एकदम नेक्स्ट लेभलकै छ। सो यहाँ तल पुरै त्यो छ नि समुद्र यसरी सही बगिरहेको छ एउटै तरिकाले होइन। यता हेर्दाखेरि पुरै जङ्गल देखिन्छ, पहाड देखिन्छ, रमाइलो। यो बिचैमा यस्तो डेन्जर ठाउँमा बनिरहेको छ नि, यताउता यस्तो पहाड छ, पुरै ढुङ्गै ढुङ्गा छ कि यताउता पुरै ढुङ्गै ढुङ्गा छ होइन। त्यसको बिचैमा यति दामी तरिकाले बनेको छ, खतरा तरिकाले युनिक तरिकाले। गार्डनहरू छ, फुलहरू छ, यहाँ तल हेर्न सक्नुहुन्छ दुईवटा, एउटा त्यो पोखरी जस्तो भयो दुईवटा, अनि त्यहाँ फुलहरू भयो, यहाँ रुखहरू यताउता गार्डनहरू ट्याक्क। यो तल यसरी कम्पाउन्ड घुमेर हेर्दाखेरि पनि यस्तो युनिक छ नि यो पुरै वरिपरि बिचैमा ट्याक्कै यो बनेको छ होइन। अनि यहाँ माथि टपसम्म यो भइहाल्यो, यहाँबाट आउने तलबाट आउने यो भइहाल्यो। तल पछाडि हेर्दाखेरि समुद्र, यता पछाडि अब्जेक्ट होइन पछाडि, अनि त्यहाँ माथि अलि त्यो पछि बन्यो होला, त्यो त धेरै पछि पुल होइन। पहिला यो चाहिँ ऊ रहेछ, यो पुल रहेछ यो अहिले धेरै पछि, अहिले पानीले गर्दा तल माथि आउनु छ। सो आज फाइनल्ली रानी महलको दरबारमा पुरै हामीले घुमेर इन्जोय गर्न पाइयो। सो गाइज यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please it's my humble request, like, comment, subscribe and share. यस्तै खालको भिडियोहरू फेरि म डे टु डे भ्लगमा चाहिँ आइरहनेछु, ल्याइरहनेछु। किनकि हामीसँग जोडिराख्नु होला, किनकि तपाईँले जस्तो भिडियोहरू मिस गर्नुहुनेछ। किनकि तपाईँ जहाँ हुनुहुन्छ रानी महललाई नजिकबाट निहाल्ने घरमा बसै बसेर हेर्न सक्नुहुन्छ राजाले के के कसरी यो महल थराए, यो दरबार कसरी बन्यो भनेर डिटेल कुराहरू। आफ्नो रानीको लागि सम्झनाको लागि बनाएको राजमहलमा हामी घुमेर भ्याइसक्यो। सो गाइस होइन,
यता तर्साउँछ क्या।
होइन होला यार। हेर्नुहोस् गाइस, यस्तो राजाले आफ्नो रानीको लागि सम्झनामा बनाएको राजमहल छ नि, यस्तो खतरा छ नि गाइस होइन, बवाल छ। मैले not a joke होइन, रियल त्यो ठाउँमा आएर त्यो ठाउँको हेर्नुहोस्, यो राजमहलमा आएर भन्दैछु होइन। तल यस्तो समुद्र छ, यस्तो खतरा बवाल हावा तलबाट सुई खोला समथल तरिकाले बगिरहेछ होइन। यहाँ बस्नेहरू ठाउँहरू पनि छ साइड साइडमा, यहाँ भित्रबाट आएर ट्याक्कै यहाँ बस्ने होइन। ऊ त्यो छ त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, खानासाना खाएर आएर त्यहाँ ट्याक्कै बस्ने, यताको हावा यताको हावा, यता पहाडलाई निहाल्ने, यता तल समुद्रलाई निहाल्ने होइन, माथिको दृश्यहरू हेर्ने। यता हेर्नुहोस्, यता हेर्नुहोस्, कम खतरा पहाड छ, माथि जङ्गलै जङ्गल, कम खतरा छ। Not a joke, मैले होइन जे हो त्यही भनिरहेको छु। हेर्नुहोस् यहाँ यस्तो ठाउँमा कम बनिरहेको छ नि, माथि हेर्नुहोस्, यो पुरै पहाडै पहाड ढुङ्गै ढुङ्गाबाट बनिरहेको छ यस्तो माथि होइन। तर यस्तो खतरा त्यहाँदेखि माथि पुरै पहाड पहाड जङ्गलै जङ्गल छ। तल यहाँ तल खोलाइको होइन, त्यो पुरै समुद्र जस्तो पानी हेर्नु यस्तो सही बगिरहेछ नि होइन, सकलक्कै सल्लै गइरहेछ। यहाँ चाहिँ ट्याक्कै यहाँ बनिरहेछ, यो हेर्नुहोस् ताजमहल, राजाले बनाएको रानीको लागि ताजमहल यो चाहिँ बनिरहेछ। अनि सो अँ यार, यो त बर्खामा पानी आयो भने ऊ माथि माथि सबै ऊ माथि माथि त्यहीँ पानी पुग्ने रहेछ नि हेर्नु, पानी आयो होला तादी त्यो अहिले त पानी नआएर यत्रो थोरै मात्रै रहेछ, नभए त माथिमा त्यहाँ त्यो त पहिला बर्खामा थियो नि, त्यतिखेर टिकटकमा हालेको त तल पानी यहीँ माथि माथिसम्म आएको थियो कि त्यतिखेर होइन।
यो माता खतरा गइरहेछ है त्यो। गहिरो नदी भनेको यही हो कि।
अब त्यो पछि पछि त अहिले ऊ तिनीहरू घरहरू त्यो बनाएको छ नि, तिनीहरूलाई रिक्स छ, माथि माथि गयो भने खोला बढ्दैन है। हामी आएकोबाट ऊ हामी माथि माथि यो बाटो आएको, यताबाट आएको गाइज होइन। हामी 13 किलोमिटर आयो, हामी तानसिङदेखि यहाँ 13 किलोमिटर रहेछ यो तानसिङ होइन, पाल्पादेखि यहाँ 13 किलोमिटर, समथिङ 13 किलोमिटर तल आएर। सो गाइज हामी यहाँ पुग्यो आज होइन। फाइनल्ली राजाले रानीको लागि बनाएको सम्झनामा यस्तो युनिक छ। यता गार्डनहरू छ, दुईवटा छ नि, दुईवटा पोखरी अहिले म अघि नै मैले भनिसकेँ। फुडहरू सबैहरू सब सही युनिक छ। ऊ त्यहाँ गएर हेर्नु, खानासाना खाएर त्यहाँ गएर फ्रेस हुने, त्यहाँ बस्नको लागि छुट्टै त्यो बनाउनु भएको छ। यहाँभित्र यहाँ सबै कुराहरू छ, यसको स्टोरी तपाईँले पढ्न सक्नुहुन्छ। मैले सकलक्कै तरिकाले देखाइदिएको छु यो गार्डनमा।
केबाट बनाएर रहेछ हेर्ने, पुरै यसरी यसरी आयो के के को पिठोबाट कि यिनीहरू पटन्ने।
पहिले सिमेन्टी बाटो पनि रहेनछ होइन, यो
सिमेन्ट कहाँ थियो त नि त्यति 170 वर्ष अगाडि पहिले।
अर्कै तरिकाले बनाएको भए
अर्कै माटोहरू यो के केबाट बनाएको कि।
खतरा हो कि। तर यी गार्डनहरू ट्याक्कै ट्याक्कै सो यस्तो माग चाहिँ यो ढुङ्गामा होइन, माटो काँधे ल्याएर काँधे उ गरेर बनाउन यस्तो आमामामा नेक्स्ट लेभल खतरा हो कि। यहाँ फेरि मान्छेहरू आएर ट्याक्कै होइन, यस्तो ठाउँमा यो बनाउनु भनेको इन्जिनियरहरूको पनि दिमाग त हो यार, त्यतिखेरको इन्जिनियरहरूको होइन।
त्यतिखेरका इन्जिनियरहरूले
अहिलेको इन्जिनियरले यो डेकोरेसन निकाल्नै सक्दैन होला पनि, कहाँबाट यो कहाँबाट हुन्छ यार, हुँदैन, असम्भव छ भन्छ होला अहिलेको इन्जिनियर। त्यतिखेरको इन्जिनियरले यस्तो निकालिदियो यार, आमामा।
कस्ता कस्ता बनाउनु त खत्रै बनाउँछन्, कस्ता कस्ता सरसामग्री चाहिन्छ।
हो सामानै थियो नि आमा, यस्तो छ यार ढुङ्गा यो नि, तलबाट खोला पनि खोला स्याम सुई यहाँबाट गयो भने तल गइहाल्यो।
त्यतिखेर त केही थिएन नि त, फेरि सामान नलेजै थिएन कसैलाई। पन्ध्रै पारेर गएको।
तर मान्छे यार यो बनाउँदाखेरि मान्छे पनि तल मर्नुपर्ने यार, तर धेरै धन्नै लड्यो भने तल गयो सिधै गइहाल्यो खोलामा। आमामा। सो गाइस आजको ब्लग चाहिँ रानी महलमा आइयो, घुमियो। अब हामी तल गएर एक दुईवटा फोटोसोटो खिच्छौँ यहाँको सम्झनाको लागि होइन। फाइनल्ली चाहिँ गाइस राजाले बनाएको दरबारमा पनि पुग्यो। Let's see, enjoy गरिन्छ। अब हामी टाइम पनि भइसक्यो, अब हामी फोटोसोटो खिच्छ तल दुई चारवटा यहाँको राख्नको लागि, अनि हामी घरतिर जान्छ। इन्जोय गर्नु होला, हामीसँग जोड्नु होला। सो गाइस फाइनली हामीले रानी महल पनि हेरिसक्यो। अब let's see हामी जान लागेको छौँ। This video enjoy गर्नु होला। सब भिडियो मैले राखेको छु सब डिटेल बारेमा। यहाँ माथि देख्नुहुन्छ राजाले बनाएको रानीको लागि राजमहल। सो होइन यस्तो, अनि यहाँ चाहिँ सुटिङ पनि हुन आइरहेछ। ऊ तल कारमा, ऊ तल छ नि जस्तै guys black and white car, त्यो कारमा चाहिँ यता सुटिङको लागि पनि आएछ। फेरि क्यामेरा यस्तो दिइरहेको थियो होइन सुटिङको लागि हो कि। सो गाइस फाइनल्ली हामी चाहिँ यो पुरा घुमिसक्यो होइन, let's see पुरै घुमिसक्यो। मान्छेहरू टुरको लागि पनि अर्को कुन स्कुलको मान्छेले पनि ल्याइरहेको थियो यसको बारेमा पुरै भयो होइन, टुरको यहाँको लागि बुझाउनुको लागि सबै त्यो मान्छे पनि आउने रहेछ यहाँ होइन।
मान्छे युनिक ठाउँ छ, नआउनु पनि कुरा होइन। सो गाइस, भिडियो हेरेर इन्जोय गर्नु होला। Watching this video and don't forget me subscribe, like, comment and share. Thank you. So guys, अनि हामीसँगै जोडिनु होला, इन्जोय गर्नु होला। Watching this video, comment, subscribe, like, comment उडाइदिनु होला भाइको च्यानललाई।